कुनै पनि वैदेशिक रोजगारको लागि भनेर तपाईले इन्टरभ्यू दिनुहुन्छ भने इन्टरभ्यूमा सोधिने पहिलो प्रश्न भनेको तपाईलाई चाहिँ "Tell me little bit about yourself, give your short introduction" भन्ने हुन्छ, जसको अर्थ हो तपाईको आफ्नो परिचय गर्नुस्, मलाई परिचय भन्नुस् भन्ने हुन्छ। त्यसैले आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ कुनै पनि देशको लागि इन्टरभ्यू दिँदाखेरि हामीले चाहिँ आफ्नो परिचय चाहिँ इङ्ग्लिसमा प्रपर तरिकाले कसरी दिन सक्छौँ त? Hello everyone, welcome back to my Nep Inform YouTube channel. यदि तपाईको इङ्ग्लिस कमजोर छ, इङ्ग्लिस बोल्न लाज लाग्छ भने आफ्नो परिचय इङ्ग्लिसमा दिने तरिका आजको यस भिडियोमा चाहिँ म तपाईलाई चाहिँ स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। आफ्नो परिचयमा के के भन्नुपर्ने हुन्छ हैन, तपाईले यसको क्वेसन भनेको चाहिँ सामुएल, मेरो नाम सामुएल हो भने सामुएल हैन, Samuel give me your short introduction, तपाईको छोटो परिचय दिनुस्। Tell me little bit about yourself, तपाईको बारेमा थोरकै बताउनुस् भनेर मलाई यसरी सोध्न सक्छ हैन। Could you introduce yourself, के तपाई आफूलाई परिचित गर्न सक्नुहुन्छ भनेर सोध्यो भने तपाई के गर्नुहुन्छ? यसको विषयमा म तपाईलाई आजको यस भिडियोमा चाहिँ विस्तृत रूपमा सिकाउन गइरहेको छु। कसरी इन्टरभ्यू दिने, आफ्नो बारेमा आफ्नो कुरा कसरी राख्ने, आफ्नो सेल्फ इन्ट्रोडक्सन कसरी दिने म तपाईलाई आजको यस भिडियोमा चाहिँ सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरी भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि, इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ।
अब तपाईले चाहिँ कुनै पनि जब इन्टरभ्यूमा आफ्नो परिचय, आफ्नो सेल्फ इन्ट्रोडक्सन चाहिँ कसरी भन्न सक्नुहुनेछ, यसमा के के पार्टहरू पर्छ हाम्रो, यसमा चाहिँ कुन कुन क्वेसन एन्सरहरू पर्छ, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ ए टु जेड बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। अब जब तपाईँ चाहिँ इन्टरभ्यू दिनु भनेर जुनसुकै देशको लागि होस्, जुनसुकै जब पोजिसनको लागि होस्, तपाईँ इन्टरभ्यूको हलभित्र प्रवेश गर्नु भइसकेपछि तपाईले सोधिने पहिलो क्वेसन भनेकै तपाईँको आफ्नो इन्ट्रोडक्सनको बारेमा सोधिन्छ, तपाईँको सेल्फ बारेमा सोधिन्छ। तपाईँलाई चाहिँ आफ्नो अन्तर्वार्तामा चाहिँ तपाईँको परिचय भन्नलाई उनीहरूले लाउँछ। अब के हुन्छ भन्दाखेरि जति पनि तपाईँलाई चाहिँ जब अन्तर्वार्तामा तपाईँको वैदेशिक रोजगारको जब अन्तर्वार्ताको जति पनि क्वेसन एन्सरहरू हुन्छ नि, यो सबैको तपाईँको लगभग 50% भन्दा ज्यादा भनेको तपाईँको चाहिँ आफ्नै बारेमा सोधिन्छ है। आफ्नै बारेमा चाहिँ तपाईँले चाहिँ एकदमै स्फूर्त साथ, तपाईँले कन्फिडेन्स साथ भन्न सक्नुपर्ने हुन्छ। अब जब तपाईँ इन्टरभ्यू हलभित्र प्रवेश गर्नुहुन्छ, सबभन्दा पहिला सुरुमा तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ है, एकैचोटि तपाईँको तिम्रो नाम के हो, तिमी कहाँ बस्छौ भनेर भन्दा पनि एकैचोटि क्या तपाईँको बारेमा बताउनुहुन्छ। जस्तै "Tell me about yourself" भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। "Tell me about yourself", तपाईँको बारेमा केही कुराहरू बताउनुहोस्, भन्नुहोस्। अर्को यही क्वेसनलाई अर्को तरिकाले "Give me your short introduction", तपाईँको छोटो परिचय दिनुहोस्। "Give me your short introduction", तपाईँको छोटो परिचय दिनुहोस्। अथवा अर्को भनेको यही क्वेसन अर्को "Introduce yourself", तपाईँलाई छोटकरीमा आफूलाई परिचित गराउनुहोस् त, तपाईँ को हुनुहुन्छ, "Introduce yourself"। यो क्वेसनहरू चाहिँ तपाईँले ध्यान दिनुहोला। "Could you tell me about yourself", के तपाईँले आफ्नो बारेमा भन्न सक्नुहुन्छ भनेर पनि तपाईँले यसरी चाहिँ सोधिन सक्छ। यो तिनवटा चारवटा क्वेसनको एउटै भन्नु खोजेको चाहिँ तपाईँको बारेमा बताउनुहोस्, थोरै केही बताउनुहोस्। "Tell me little bit about yourself" भनेर पनि तपाईँले भन्न सकिन्छ। "Give your introduction, give your short introduction", छोटो परिचय दिनुहोस्। अब यस्तो खण्डमा तपाईँले चाहिँ यसरी भन्नुपर्ने हुन्छ कि यहाँनिर इङ्ग्लिसबाट एन्सर राखिदिएको छु। Good morning, my name is Kiran Tamang and I am 25 years old. I am single and I am from Chitwan, Nepal. I have 12 passed and I have 3 years work experience as a kitchen helper in Pokhreli local restaurant in Pokhara, Nepal. From 2020 to 2023, I am still working as a kitchen helper in Pokhreli local restaurant in Pokhara, Nepal. I have done a 6-month barista training. There are 6 members in my family. Thank you भनेर तपाईँले आफ्नो परिचय यसरी दिन सक्नुहुन्छ छोटो प्याराग्राफ बनाएर। अब यसमा मैले तपाईँलाई केही कुराहरू यहाँनिर, यो सबै डमी हो, तपाईँको चाहिँ आफ्नो कुराहरू यहाँनिर रिप्लेस गरेर राख्नुहोला। आफ्नो बारेमा भन्नुहोस्, जस्तै गुड मर्निङ, सुरुमा शुभ बिहानी, शुभ प्रभात भन्नुहोला। दिउँसोको समय छ भने गुड आफ्टरनुन, 12 बजेभन्दा उता बेलुका छ भने गुड इभिनिङ भन्नुहोला है तपाईँले। शुभ प्रभात, मेरो नाम किरण तामाङ हो। Good morning, my name is Kiran Tamang and I am 25 years old र म 25 वर्षको छु। सुरुमा आफ्नो परिचय दिँदाखेरि नाम र उमेर र ठेगाना भनिहाल्नु होला। नाम, उमेर, ठेगाना, Good morning, my name is Kiran Tamang, I am 25 years old, I am single. अनि तपाईँको म्यारिटल स्ट्याटस, विवाहित हुनुहुन्छ भने I am married, single हुनुहुन्छ भने I am single. I am from Chitwan Nepal, I am from Jhapa Damak, I am from Kathmandu Nepal. के हो तपाईँको त्यही राख्नु होला। म चाहिँ काठमाडौँ नेपालबाट हुँ अथवा म चाहिँ चितवन नेपालबाट हुँ। I have 12 passed र मैले 12 कक्षा पास गरेको छु। एन्ड I have 3 years. यसमा तपाईँको आफ्नो जबको इन्टरभ्यूमा तपाईँले आफ्नो परिचय दिँदाखेरि ध्यान दिएर सुन्नुहोला, तपाईँको आफ्नो चाहिँ कामको अनुभव पनि मिसाउनु पर्ने हुन्छ है त। कामको अनुभव मिसाउनु पर्ने हुन्छ। जस्तै तपाईँले यहाँनिर चाहिँ एन्ड जस्तै मैले 12 कक्षा पास गरेको छु and I have 3 years of work experience as a kitchen helper in Pokhareli local restaurant in Pokhara Nepal from 2020 to 2023। यहाँ मैले नेपाली पनि राखिदिएको छु यहाँनिर। र 2020देखि 2023सम्म पोखरा नेपालको पोखरेली लोकल रेस्टुरेन्टमा किचन हेल्परको रूपमा 3 वर्षको काम गरेको अनुभव छ भनेर तपाईँले यसरी चाहिँ भन्नुपर्ने हुन्छ। जस्तै यहाँनिर आफ्नो परिचय भन्दाखेरि मिक्स गर्दा I have 3 years of work experience as a cook भनिदिउँ न होइन, cook in Pokhareli local restaurant अथवा के भन्ने वेटर के छ तपाईँको, as a plumber, as a security guard, as a dairy farm in अब डट डट केमा काम गर्नुहुन्छ र कुन ठाउँमा। जस्तै मैले चाहिँ यहाँनिर पोखरेली लोकल रेस्टुरेन्ट पोखरा नेपाल, कहिलेबाट कहिलेसम्म 2020देखि 2023, 2019देखि 2020, 2016देखि 2004, 2020 आफ्नो यसरी बताउनु होला। यो लाइन तपाईँले हेर्नु त हाइलाइट गरेको लाइनलाई यसरी तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। अब आफ्नो परिचय दिँदाखेरि आफ्नो अनुभव भन्दाखेरि यदि तपाईँले काम गरिराख्नु भएको छ, यो माथिको भर्खर भनेको कुरा भनेको यदि तपाईँले काम गरिसकेको कुनै अनुभव भएको खण्डमा हो, तर तपाईँ मानौ होइन, मानौ तपाईँ अहिले नेपालमा हुनुहुन्छ र तपाईँले साइप्रसको लागि एप्लाई गर्नुभयो। अब तपाईँले के भन्ने त आफ्नो अन्तर्वार्तामा आफ्नो यो चाहिँ परिचयमा I am still working as a kitchen helper, काम गरिराख्नु भएको छ है अझै पनि, I am still working as a kitchen helper in Pokhareli local restaurant in Pokhara Nepal. हो, म अझै पनि यहाँ मुनि हेर्नुहोस् त, यहाँनिर अझै पनि पोखरा नेपालको पोखरेली लोकल रेस्टुरेन्टमा किचन हेल्परको रूपमा काम गरिरहेको छु। मैले 6 महिनाको बारिस्ता तालिम लिएको छु। मेरो परिवारमा 6 जना सदस्य हुनुहुन्छ, धन्यवाद। र आफ्नो ट्रेनिङ पनि राख्नुहोला। I have done a 6 month barista training, there are 6 members in my family, धन्यवाद भनेर तपाईँले यसरी भन्नुहोला। अब ट्रेनिङ त बारिस्टा मात्रै लिएको हो नहोला, तपाईँले अरू पनि लिएको होला। जस्तै तपाईँले बारिस्टा नलिकन कुकको तालिम लिएको होला, sushi chef, I have done a 6 month sushi chef training, के लेख्ने त्यो तपाईँले यहाँनिर राख्नुहोला। यो प्याराग्राफलाई, यो कुरालाई तपाईँले यहाँ आफ्नो कुराहरू राख्नुहोला, समावेश गर्नुहोला र तपाईँले कपीमा लेखेर प्र्याक्टिस गर्नुहोला। र क्वेसनहरू यो सोध्न सक्छ तपाईँलाई सुरुमै। अब यसमा के हुन्छ भन्दाखेरि कतिजनाले यसरी सोध्छ भने, दुई तिनजना तपाईँले इन्टरभ्यू लिने व्यक्ति छ भने यसरी सोध्छ तपाईँले tell me about yourself. तर तपाईँले कतिजनाले चाहिँ एक एक गरी सोध्छ। अब यही एन्सरलाई हामीले टुक्र्याउनु पर्ने हुन्छ, डिभाइड गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ अब यहाँनिर what is your name भनेर सोध्छ। मैले भनेको बुझ्नु भने कसैले तपाईँलाई चाहिँ tell me about yourself भनेको साटा भन्नुको साथै तपाईँलाई what is your name एक एक गरी सोध्छ तपाईँलाई, यसले कतिको बोल्न जान्दा रहेछ, इन्टरेक्सन यसको कतिको रहेछ भनेर। What is your name, my name is Samel Chemjong Limbu, यहाँ मेरो नाम राखेँ, my name is dot dot एकदम डकुमेन्टमा भएको पुरा नाम होइन। अथवा my name is Samel Chemjong Limbu, I am from Dharan Sunsari Nepal, र म सामेल चेम्जोङ हो र म चाहिँ धरान नेपालबाटको हुँ भनेर तपाईँले यसरी आफ्नो अलिकति साइडमा चाहिँ आफ्नो ठेगाना पनि राख्न सक्नुहुन्छ what is your नेममा होइन। अर्को 3 नम्बरमा तपाईँलाई आफ्नो परिचय यसरी सोध्न सक्छ, how old are you, तपाईँ कति वर्ष हुनुभयो। I am 26 years old, म 26 वर्षको भएँ। कति हुनुहुन्छ त्यति नै भन्नुहोला, कतिले उमेर ढाँट्ने बानी नगर्नुहोला। I am 27 years old, I was born in 1999। अब तपाईँले आफ्नो डेट अफ बर्थ पनि भन्न सक्नुहुन्छ। I was born in 1999, म 27 वर्षको छु र मेरो जन्म 1999मा भएको हो। म 20 वर्षको छु, मेरो जन्म 2005, 2006 के हो त्यो राख्नुपर्ने हुन्छ। यो माथिको भन्दा पनि भयो, म 26 वर्षको भएँ, I am 26 old, यति मात्र भन्दा नि भयो। अथवा I am 27 years ओल्डमा तपाईँले पछाडि थपेर आफ्नो जन्ममिति थपेर पनि भन्न सक्नुहुन्छ। फोन नम्बरमा where do live, अब यहाँ हामीले कहाँ बस्छौँ भनेर त यसरी पनि भनेको थियौँ माथि, हेर्नुहोस् त यहाँनिर होइन। यसरी तपाईँलाई एकैचोटि सोधेको खण्डमा यहाँनिर हामीले यहाँ भनेको थियौँ I am from Chitwan Nepal, तर तपाईँलाई एक एक गरी सोधेको खण्डमा वेयर do live भन्यो भने चाहिँ के भन्ने त, वेयर do live, तपाईँ कहाँ बस्नुहुन्छ? I live in Dharan Sunsari, म धरान सुनसरी नेपालमा बस्छु भनिदिनु होला। अब अर्को तरिकाले पनि भन्न सक्नुहुन्छ है तपाईँले, यो माथिको भन्नु होला तपाईँलाई आएन भने है, अलिकति सजिलो लाग्छ यो माथिको चाहिँ। अथवा तपाईँले I currently live in Sunsari Nepal, I have been living there for 10 years. अब यसमा चाहिँ कति वर्षदेखि बस्दै आइराख्नु भएको छ सुनसरी नेपालमा, त्यो पनि थपिदिनुहोस्। म हाल सुनसरी नेपालमा बस्छु र म त्यहाँ 10 वर्षदेखि बस्दै आएको छु भनेर भन्नुहोला। तर तपाईँ अब झापामा हुनुहुन्छ, सुनसरीको व्यक्ति हो तपाईँ, तपाईँको मूल घर, तर तपाईँ अहिले काठमाडौँमा बस्दै हुनुहुन्छ भने कसरी भन्ने त? काठमाडौँमा तपाईँ बस्दै हुनुहुन्छ र इन्टरभ्यू दिनु भयो भने I am from Sunsari Nepal but I have been living in Kathmandu since 2021। म सुनसरी नेपालबाटको हुँ ओरिजिनली, तर म 2021देखि काठमाडौँमा बस्दै आएको छु। ओरिजिनली भनेर पनि भन्न सक्नुहुन्छ। Originally I am from Sunsari Nepal but I have been living in Kathmandu Nepal since 2021 भनेर भन्नुहोला। क्वेसन नम्बर 5मा तपाईँलाई आफ्नो परिचयमा are you married भनेर सोध्न सकिन्छ है। के तपाईँ विवाहित हुनुहुन्छ? Yes I am married, विवाहित हुनुहुन्छ भने। नो I am single, विवाहित हुनुहुन्न भने। अथवा yes I am married, I have a wife, daughter and a son. हो म विवाहित हुँ र मेरो श्रीमती, एक छोरा र छोरी छन् भनेर पनि तपाईँले यसरी आफ्नो परिवार जोडेर भन्न सक्नुहुने भयो। 6 नम्बरमा tell me about your family, तपाईँको परिचयमा है, यो परिचयको कुराहरू हो, क्वेसन एन्सरहरू हो। Tell me about your family, मलाई तपाईँको परिवारको बारेमा भन्नुहोस् भनेर भन्नुभयो भने त्यहाँनिर चाहिँ तपाईँले क्वेसन सोध्यो भने my family has 4 people अथवा 4 members, my wife, daughter, son and me. मेरो परिवारमा 4जना छौँ, श्रीमती, छोरा, छोरी र म भनेर भन्नुहोला। यसरी भन्नुहोला my family has 4 people, कतिजना मान्छे छ, my wife, daughter, son and me. अथवा यो अर्को तरिकाले तपाईँले in my family there are 4 members, my wife, our daughter, our son and myself, we are small but happy family. मेरो परिवारमा 4जना सदस्य छन्, मेरो श्रीमती, हाम्रो छोरी, हाम्रो छोरा र म, हामी सानो तर खुसी परिवार हौँ भनेर तपाईँले यसरी चाहिँ भनिदिनु होला होइन। अर्को भनेको तपाईँलाई what is your education, तपाईँको शैक्षिक योग्यता के हो? यही क्वेसनलाई अर्को तरिकाले what is your academic qualification, तपाईँले यसरी भन्नुपर्ने हुन्छ I pass 10th grade, I know basic computer, मैले 10 कक्षा पास गरेको छु र मलाई आधारभूत कम्प्युटर आउँछ, किनभने कम्प्युटर भनेको अहिलेको समयमा कम्पलसरी नै हो क्या, हामीले जान्नै पर्छ। त्यही भएर I pass 10th grade, 10 कक्षा पास गरेको छु, I know basic computer, मैले आधारभूत कम्प्युटर आउँछ। अर्को तरिकाले regarding my education, I have completed my 10th grade SLC, I am also computer literate which helps me learn new system quickly. अलिकति अलिकति भास तरिकाले भन्यो भने रिगार्डिङ my education, मेरो शिक्षाको सन्दर्भमा भन्नुपर्दा मैले 10 कक्षा उत्तीर्ण गरेको छु, I completed my 10th grade, म कम्प्युटरमा पनि दक्ष छु अथवा साक्षर छु, I am also computer literate होइन, which helps me learn new system quickly, जसले मलाई नयाँ प्रणालीहरू छिटो सिक्न मद्दत गर्छ। अर्को भनेको तपाईँको परिचयमा do you have any experience, अन्तिममा तपाईँले यसरी पनि सोधिन सक्छ, I have 2 years cleaner experience भनिदिनु होला। के छ तपाईँको? हजुर मसँग 2 वर्षको क्लिनरको अनुभव छ। यो चाहिँ साधारण रूपमा भनेका। I have 2 years driver experience, यो चाहिँ साधारण रूपमा भनेको। तर तपाईँ अलिकति राम्रैसँग भन्नुहुन्छ भने do you have any experience, यो क्वेसन ध्यान दिनु त, के तपाईँसँग कुनै अनुभव छ? अब यही क्वेसन अर्को तरिकाले tell me about your job experience, what is your job experience Mister Samuel, tell me about your job experience, what is your company name भनेर पनि सोध्न सक्छ। यसमा तपाईँले अघि यो माथिको सेन्टेन्सलाई मैले कपी पेस्ट गरेँ हाम्रो यो परिचयकै। I have 3 years work experience as a kitchen helper, किनकि टुक्रियाको हो नि त। Kitchen helper in Pokharele local restaurant in Pokhara Nepal from 2022 to 2023 भनेर भन्न सक्नुहुन्छ।
मसँग 3 वर्षको पोखरेली लोकल रेस्टुरेन्टमा चाहिँ किचन हेल्परको रूपमा काम गरेको अनुभव छ 2020देखि 2023। अब यसलाई तपाईँले अर्को तरिकाले भन्ने हो भने होइन, तपाईँले काम गरिरहेको खण्डमा I am still working as a kitchen helper in Pokhari local restaurant in Pokhara Nepal, अहिले पनि काम गरिरहेको छु भने तपाईँले यसरी भन्नुहोला। यसलाई रिप्लेस गर्नु है। 3 इयर्समा कति वर्ष, 5 वर्ष काम गरेको छ अरे। ल, I have 5 years of work experience as a driver भनौँ, driver in dot dot company in Qatar 2020देखि 2023, यसरी तपाईँले भन्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको चाहिँ यो यति मैले भनेको क्वेसनहरू चाहिँ सब चाहिँ के हो भन्दाखेरि तपाईँको परिचयको खण्ड हो। अब योभन्दा बाहेक तपाईँलाई चाहिँ तपाईँको विदेशको कुन देश, कुन जबको एक्सपिरियन्स होइन, अथवा तपाईँले केमा जाँदै हुनुहुन्छ त्यो अनुसारको क्वेसनहरू सोध्छ। यसको लागि मैले अलरेडी हरेक पोजिसनको हरेक मैले चाहिँ देशको लागि मैले जब अन्तर्वार्ताको जब इन्टरभ्यूको भिडियो बनाइसकेको छु, च्यानलमा गएर हेर्नुहोला।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ कुनै पनि जब इन्टरभ्यूमा चाहिँ आफ्नो परिचय कसरी दिने, सेल्फ इन्ट्रोडक्सन कसरी दिने, how to give self introduction होइन, सेल्फ इन्ट्रोडक्सन कसरी दिने भन्ने तरिका सिकाइसकेको छु, जसमा तपाईँको नेम, एज, म्यारिटल स्ट्याटस होइन, एड्रेस आउँछ, पाँचौँ नम्बरमा तपाईँको एक्सपिरियन्स आउँछ, छैटौँ नम्बरमा तपाईँको ट्रेनिङ, फ्यामिली, यी कुराहरू आउँछ। यसलाई तपाईँले समावेश गरेर आफ्नो अन्तर्वार्तामा आफ्नो परिचय दिनुपर्ने हुन्छ। आजको जानकारी कस्तो लाग्यो त? भिडियो मन परेको छ भने तपाईँलाई हेल्प पुग्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। एउटा लाइकले मलाई चाहिँ भिडियो बनाउन फेरि पनि मोटिभेसन मिल्छ। आजले यति नै, धन्यवाद दिँदा पाउँ। जय नेपाल।